विश्वास नगर कसैलाई, विश्वास सबैबाट टाढा छ। जहाँ विश्वासको मन्दिर छ त्यहाँ विषालु काँडा छ। हामी कसैलाई विश्वास गर्छौँ, कसैलाई प्रेम गर्छौँ, गर्नु छ तर हदभन्दा ज्यादा कसैले नगर्नु। एउटा सुन्दर प्रेम कथा यहाँहरूको समक्ष पेश गर्न आएको छु। कथा यस प्रकार छ। एउटा सुन्दर गाउँमा जन्मिएका मिजासिलो स्वभावको, सरल स्वभावको थियो। करण थियो नाउँ। गाउँमा सबैको प्यारो थियो, ज्ञानी थियो, सबैले भनेको मान्ने। ऊ साधारण परिवारमा जन्मिएको थियो। घरमा जेठो छोरा थियो। सबैसँग मिल्ने, सबैलाई सहयोग गर्ने, एकदम सुन्दर मन भएको थियो नि। हजुर, उसैको एउटा अनौठो सुन्दर प्रेम कथा सुनाउँदैछु। उनको प्रेम कथा जब उनी 3 क्लासमा पढ्थ्यो त्यो बेलादेखिको। सुन्न अनौठो लाग्छ, तर यो सत्य घटना हो। जब ऊ 3 कक्षामा भर्ना भएर पढ्न गएको थियो तब उनको नजर एउटा केटीमा पर्न गएको थियो। त्यति सानो उमेरमा। सुन्दा अलिकति अनौठो लाग्छ, तर वास्तविकता हो। सायद उनीहरू बीचको आपसी सम्बन्ध भएको कारणले गर्दा, कुनै नाता भएको कारणले गर्दा होला, बच्चैदेखि करण त्यो केटीमा विशेष आकर्षित हुने गर्थ्यो। त्यति सानो उमेरमा बालापनमा प्रेमको परिभाषा पनि थाहा थिएन, तर पनि उनलाई त्यो केटी एकदमै मन पर्थ्यो। यसरी नै केही समय करण त्यही स्कुलमा पढ्यो, तर पनि उसँग बोलचाल भने उसको भएको थिएन। बस हेऱ्यो, मन पर्यो, राम्रो लाग्यो, बस त्यतिमा मात्र सीमित थियो। तर पनि उसको याद चाहिँ आइरहन्थ्यो उसलाई। त्यही बीचमा करणको जीवनमा एउटा यस्तो दुखद घटना घटिदियो कि उसको बुवा, जसको आधारमा उनी बाँचेका थिए, जसको आधारमा उसको परिवार थामिएको थियो, उसको बुवालाई अचानक एउटा अनौठो किसिमको रोग लाग्छ। एकदम दुःखको कुरा, रोग त लाग्यो, तर त्यो रोगको सही समयमा सही उपचार हुन नसकेर उनको बुवाको अकालमै निधन भयो। त्यसपछि करणको जीवनमा ठूलो दुःखको पहाड नै टुटे फुटेर आयो। त्यसले गर्दा करणले बीचमै पढाइलाई रोक्नु पर्यो। त्यसपछि करणको जीवनमा दुःखका दिनहरू अब सुरु हुन थाल्यो, सङ्घर्षका दिनहरू सुरु हुन थाल्यो। यसरी उनको परिवारमा दुःखले रुमलिन थाल्यो, घेर्न थाल्यो। त्यसपछि घर परिवार धान्न थोरै गाह्रो भएको जस्तो भयो। त्यसपछि करणको आमा पनि विदेशिनु भयो। उनी लगभग 12 वर्षको थियो, तर पनि सारा जिम्मेवारी त उसकै शिरमा थियो। तर के गर्ने, उनले गर्ने के त? त्यसपछि उनले पनि केही वर्ष केही दुःख सुख गरेर गाउँमा बस्छ। त्यसपछि उनी पनि कमाई गर्छु भनेर इन्डिया जान्छ। इन्डिया पुगेपछि केही वर्ष त्यही काम गर्छ। त्यसपछि फेरि आफ्नै गाउँ फर्किन्छ। गाउँमा आइसकेपछि करणको एउटै सोच हुन्छ कि अब फेरि पनि पढाइलाई निरन्तरता दिने, किनभने उसको बुवाको एउटै सपना थियो कि उनीहरू राम्रोसँग पढुन्। तब यही सपनालाई पूरा गर्न सकिन्छ कि भन्ने आशाका साथ करणले फेरि पहिला आफूले जहाँ पढेको थियो त्यही गएर त्यही स्कुलमा भर्ना भएर आफ्नो पढाइलाई सुरु गर्छन्। त्यही गएपछि जुन बालापनमा देखेको थियो, बालापनमा मन परेको जो केटी थिइन्, उनीसँग फेरि करणको पुनः भेट हुन्छ। अब त्यसपछिको बाँकी कहानी यहाँलाई अर्को एपिसोडमा बताउनेछु।